Everyone, welcome back to my YouTube channel. आज चाहिँ अर्ली मर्निङ कहाँ हिँडेको भन्नुहुन्छ भने दसैँ लाग्यो नि त। सो दसैँको मुखमा आएर चाहिँ हामी घर जाँदैछौँ। काठमाडौँदेखि खोटाङ दिक्तेल बजारसम्म हामी चाहिँ दिदीभाइ दिदीभाइ चारजनाको यात्रा बाई रोड हुँदैछ बाइकमा। यो चाहिँ अर्ली मर्निङ 4 बजे चाहिँ यति धेरै जाम छ है। सबैजना अब दसैँ मान्न त जानुपर्ने भयो नि त। चाबेलमा चाहिँ यस्तो क्राउड थियो। सो हामी चाहिँ हिँड्यौँ यहाँबाट। बाटोतिर के के हुन्छ, कस्तो छ बाटोको कन्डिसन, हामी चाहिँ देखाउँदै देखाउँदै भिडियोमा जानेछौँ। मजाले हेरेर इन्जोय गर्नुहोला।
एउटा पनि
म त खान्न।
खान्छ किन नखानु बिस्तारै।
अहिले चाहिँ 5:45 भएको छ। हामी चाहिँ यो सधैँ आउने जक्सनमा आइपुगेको छौँ। ह्यासट्याग धुलिखेल। मेरो साथी तिमी हामी त वर्षै पछि यहाँ के भन्नु र।
हजुर साथी, एक वर्ष चना त मन परेन।
धुलिखेलदेखि चाहिँ हामी हिँडियो। अब ट्याक्क लाएर लालु भाइ।
काठमाडौँदेखि खोटाङ जाँदा चाहिँ बाई रोड हामी यो बिपी हाइवे सिन्धुलीको बाटोको रुटबाट हामी जाने गर्छौँ। लास्ट इयरको त्यो प्राकृतिक प्रकोप बाढी, रौसी खोलाको बाढीले गर्दा चाहिँ रोडहरू एकदमै ध्वस्त भएको कारणले यो बन्न चाहिँ टाइम नै लाग्छ होला अलिक केही वर्षसम्म। तर अहिले चाहिँ जाँदाखेरि यस्तो डेन्जर धुलो खाइन्छ, जाम त्यस्तै छ, ट्राफिक जामको कुरा के गर्नु। टु वे बाटो साँघुरो भएर एक साइड रोकेर उता सकेर मात्रै अर्को बाटो खुल्छ है। अब गाडी बाइक सेम नै हो, धुलो खाने, जाम वेट गर्ने। अलिकति जामको केसमा चाहिँ बाइकहरू चाहिँ अलिक सानो भएकोले छिरेर छिरेर अलिक छिटै हुन्छ। अब रोडको डिस्टेन्स बाई डिस्टेन्स चाहिँ त्यस्तो धेरै नभए पनि एक फुल डे लाग्छ। अब यो गाडीको जामहरूले गर्दा पुरै दिन लाग्छ है काठमाडौँदेखि खोटाङ पुग्नलाई चाहिँ। अब भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ, जाम त यति लामो जाम छ, यति लामो जाम छ। हामी बाइक हुनेहरूलाई चाहिँ सजिलै छ, सट्ट सट्ट छिरेर त्यति धेरै लङ वेट चाहिँ गर्नु पर्दैन। अनि बाटो एकदम धुलो, त्यस्तो राम्रो रोड थियो, त्यस्तो राम्रो रोड बनेको थियो, my God, बाढीले त यस्तो बिजोग बनाइदिएको छ, रोडै छैन। अब कति साल लाग्ने हो यो डेभलप हुनलाई पनि थाहा छैन। I hope पहिलाको जस्तै बाटो चाँडो होस्। जाम हेर्नु न, आम्मामामामामामा बेहोस हुने जाम छ, त्यही माथि धुलो, यस्तो धुलो छ है। मास्क लाएर चस्मा लाएर पनि पुरा पाउडर त यति यति दलिन्छ। यो बाटो जो जो हिँड्नु भएको छ उहाँहरूलाई यहाँको दुःखहरू थाहा होला। अनि हेर्दा त फेरि रमाइलो हुन्छ नि हेर्नेहरूलाई, भिडियो हजुरहरूलाई त हेर्दा रमाइलो लागिरह होला होइन। कमेन्ट गर्नुहोस् है के के भन्दै हेर्दै हुनुहुन्छ। अनि यो बाटो हिँड्नु भएको छ छैन। तर हामी अटेरी भन्नु कि आँटी भन्नु कि के भन्नु, दसैँ मान्नु छोडिँदैन, जस्तो धुलो धुवाँ भए पनि छोडिँदैन जाने।
यता घुसार न, यता घुसार।
देख्यो होला नि अस्ति।
यत्रो जाम छ र अलिकति साइडमा बस्नु एकछिन बस्यो भने बाइकहरूले जाम गर्छ क्या यत्रो सबै।
बिपी राजमार्ग काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने राजमार्ग हो। जापानको सहयोगमा निर्माण भएको यो राजमार्ग देशको एक उत्कृष्ट राजमार्गको रूपमा पनि चिन्न सकिन्छ। यसलाई बनेपा सिन्धुली बर्दिवास वा मध्य पहाडी राजमार्गको सडक भनेर पनि चिन्न सकिन्छ। यो राजमार्ग 160 किलोमिटर लामो छ। जापान सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको थियो, जसको लागत 26 अर्ब यान बराबरको थियो। तर हालत अहिले यो छ। सिन्धुलीको खुर्कोटबाट हामी चाहिँ बिपी राजमार्गसँग छुट्छौँ र मध्य पहाडी लोकमार्ग हुँदै हामी चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार जानुपर्ने हुन्छ। यता घुर्मी जयरामघाट हुँदै हलेसी हुँदै। यो हाम्रो यात्रामा यो जाम र धुलो भन्ने चाहिँ हामीले निरन्तर पाइराखेकै छौँ है, किनभने अहिले चाहिँ यो दसैँको समय भएर पनि सबैजनाले काठमाडौँ छोडेर आफ्नो ठाउँ गाउँ दसैँ मान्न चाडबाड भएकोले पनि होला एकदमै धेरै जाम अनुसारको फेरि धुलो धुलो त अब यो पिच बिग्रेर सबै बाटो यस्तो यो अफरोड भएको छ, त्यही भएर पनि स्वाभाविकै हो। अनि यात्रा कठिन भए पनि हामी भने चाहिँ फेरि रमाउँदै रमाउँदै नै गइराखेको अवस्था।
बेला चाहिँ बाइकमा आएर पनि ठिकै भएछ जस्तो लाग्ने, गाडीको यस्तो जाम बाइकमा चाहिँ हामी छिटो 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 कट्नु पाइरहेको थियौँ क्या, बिचबिचमा चेपचेपमा जाँदै भए पनि फाइदा अलिकति खुसी लाग्ने। के को खुसी लाग्ने, फेरि गाडीको धुलोले त हामी सबै पुरिने। ओ my God, my God, प्रभु पिता परमेश्वर।
ओ my God, बाटो ल यहाँ हेर्दा भाइ, तेरो आँखाको त जुगा जस्तो छ त, त्यो कचेरा निकाल्न,
धुलोले हो।
त्यो तान्न जुगा जस्तो चाहिँ कस्तो धुलो।
बस्ने
अँ कतै मुख सुख धुनु,
मुख धुम न।
कस्तो दामी हरियाली भएछ उँधो त। यत्रो धुलो खाएर आँखा धुलो भने यस्तो छ,
त्यो मलाई नदेखाइ।
किन नदेख्नु? खै आम्मामामामा धुलो कस्तो यस्तो धुलो छ, मुख पनि धुँदिन होस् अब।
भर्खरै चाहिँ हामीले चिया नास्ता गरेर नेपाल थोकबाट हिँडिसकेका छौँ। योभन्दा एक स्टेप अगाडि चाहिँ मूलकोट रहेको छ। बिपी राजमार्ग हुँदै जाँदा मूलकोटको यो दाहिनेतर्फको भित्तामा रहेको सेतीदेवी मन्दिर आजभोलि सबैको आस्थाको केन्द्र बनिएको छ। यस देवीका मन्दिरमा भक्तजनहरूले ऐना चढाउने गर्छन्। सवारी साधन भएकाहरूले ऐनामा आफ्नो सवारी साधनको नम्बर लेखी चढाउने गर्छन्, जसले गर्दा बिपी राजमार्गको भित्ता नै ऐनाले भरिएर सजिएको देखिन्छ, जुन एकदमै आकर्षण देखिन्छ। धेरै जस्तो यात्रीहरू हामीले देख्न सक्छौँ यहाँ चाहिँ सेल्फी, फोटो, भिडियोहरू लिइराखेको देखिन्छ, किनभने यो हेर्दा एकदमै ध्यान आकर्षण गर्ने खालको नै छ भित्ताहरू ऐनाले सजिएको पुरै। अब यो धुलो धुवाँ जाम सबै छोडेर आएपछि चाहिँ बाटोहरू एकदमै रमणीय, हाम्रो यात्रा एकदम सरल भइरहेको छ। बाटो बाटोमा यो काँचहरू यसरी भुवाहरू भइराखेको छ कि हेर्दै आम्मामामामा वे टु हेभेन जस्तै भइरहेछ है हामी जानेहरूलाई चाहिँ। यसको नाम चाहिँ काँच भनेर सुनेको थिएँ, हजुरहरू म राइट छु कि रङ छु भनिदिनु होला। कस्तो राम्रो बगरैभरि क्या।
हामीलाई पनि एक्ज्याक्टली थाहा छैन, तर शीतल खोज्दै आउँदा यो बरको छेउमा अनि लुक एट the view. ओ यो त्यहीँ छोडेर जाने के है?
जति ढिलो ल्याउँछ त्यति धेरै, त्यति धेरै
कतिचोटि थपिस् रे तैँले?
दुईचोटि मात्रै। दिदीलाई भुजुरी।
तिनीहरूले थपेको। आइया हो भगवान्,
मस्त लाएर।
यिनीहरू ठगेर सुत्नु थाले यहाँनिर। कति बजी घर पुगौँ भन्छ रे?
ए जेन्जी हो युवा हो, हिँड न।
कति बजी घर पुग्नु?
6 बजी पुगेर पानी परेको बेलामा हिँड भनेर किचकिच चाहिँ नगर है भने क्या अहिलेदेखि नै।
हाम्रो यहाँ बसेर जान्छु भन न।
म त मस्त आनन्दले बसेर जाने, मस्त सुतेर।
हर्सुमा आन्टीको बा। पहिला पहिला यो एक्सट्रिम यिनीहरूले खान्थ्यो, अहिले यिनीहरूले छोड्यो अरे अनि हामीलाई पल्काएको रे। ओ my God, के भेटेर छोडेको रे खानु?
हामीले यो खायो भने ऊ हुन्छ अरे क्या, आस्थमा हुन्छ।
बिक्री लास्टमा
डक्टर is has to गर्ने।
हामी चाहिँ भर्खरै घुर्मीमा खाना खाएर निस्केको छौँ। यो चाहिँ सुनकोशी पुल हो। यसको लम्बाइ चाहिँ 170 मिटर रहेको छ र यो चाहिँ उदयपुर जिल्लामा पर्छ। अब हामी चाहिँ यहाँबाट हर्कपुर पारी तरेपछि माथि टपमा गएपछि चाहिँ यहाँबाट नै हो है ओखलढुङ्गा खोटाङ छुटिने वे चाहिँ यता हर्कपुर माथि हिले पानीबाट छुट्छ। यस्तो दामी ब्रिज छ, यो चाहिँ सुनकोशी ब्रिज हो।
सुनकोशी ब्रिज।
ठ्यान ठ्यान हामी चाहिँ यो जोइराम घाटको दुधकोशी पुल आइसकेको छौँ। यो चाहिँ दुधकोशी पुल हो। यो ठ्याक्क पार गरेपछि चाहिँ हामी यता ओखलढुङ्गाको भागलाई छोडेर हामी चाहिँ खोटाङ जिल्लाको भागमा प्रवेश गर्छौँ। हेर्नु त यसरी खोटाङ जिल्ला आयो।
खोटाङ प्रवेश।
अब यहाँदेखि उता चाहिँ खोटाङ जिल्ला हो है।
एउटा मात्रै गाडी अट्ने रोड छ, के गर्नु हलेसीतिर चाहिँ च्यास्ती टाढो होला यो। तिम्रो राइटले गर्दा अब मेरो साथी मैले बोक्नु पर्ने हुन्छ।
हाँ? कहाँ लडेको दिदी?
तिमी गएदेखि
देखा ल।
किन भेट्दिन बाटोमा, हिर्काउँछु
मलाई के के भयो
ओए, यो पेन्टको विशेषता मैले तँलाई भनेको थिएँ नि, एउटा
हिर्काउँछु भेट्दिन भन्छु नि।
होइन तिम्रो ढिला
सलाइको उठाएको।
तैँले गर्दा होला यो।
बिस्तारै नै यस्तो टर्न।
मेरो साथीलाई तिमीले किन झन्नै पल्टाएको?
3 दिनको निद्रा, ए 3 दिनको उसले निन्द्राले गर्दा
निन्द्रा लगाएर जोड्छ फिल्साउँछ अनि होइन त्यो निन्द्राको केही उ थिएन।
तँलाई तैँले चलाएको छस् र बाइक कति अप्ठ्यारो टर्निङहरू छ।
निन्द्राकै
म लड्नु पनि मैछ गाउँ घाउ।
अब हेन्डिकपले लुगा टाल्नु खोइ
चितारिएको छ।
यति जाबो
के होइन, मेरो यहाँ देख्नु भएन।
पल्टेको हो क्या टर्निङमा कहाँ स्पिड हुन्छ त?
टाल्दे टाल्दे तेरो दिदीलाई समीरे। यति घाउ त के घाउ हौ?
तिमीले त गर्नु गर्यौ नि बलराम।
अब भोलि यो निलो हुन्छ अनि चाहिँ मिठो आउँछ।
मेरो नि भित्र पाकेर होइन, यो गिद्दी
हुँदैन हौ, यो पिल्सिसकेको निलो हुन्छ
आउँछ, मेरो कत्रो भएको थियो।
हुन्छ।
हो र।
छोरी मान्छेको हुँदो रहेछ नि, हाम्रो चाहिँ हुँदैन कि
फेरि त्यो छोरा मान्छे र छोरी मान्छे ल्याइहाल्छ यिनीहरूले जेममा पनि।
हो क्या। हाम्रो यहाँ हेर, ए कहीँ खुल्ला थिएन, यहाँ बसेर
दिदी हेर्नु न,
कति भयो दिदी?
अब त पैसा नि दिन्न, झिक्दिनँ अब रिस उठ्यो।
आँखा त कस्तो भयो यहाँ हेर त, ल्याउने आँखा ल्याउ न।
उसलाई बोकेर नि ल्याउनु छ अहिले।
हो यो एङ्गलमा चाहिँ दामी हेर्ने न भाइ आँखा तेरो।
यो चाहिँ
जाउँ जाउँ लु जाउँ।
तेरो आँखाले त कस्तो दामी फेस आउँछ।
यहाँ माथि यहाँ तल गर।
ले न, ले आँखा यहाँ यता हेर्नु छिटो।
प्लस।
गोरुको जस्तो आँखा छ अनि हाम्रो जस्तो राम्रो हुनुपर्छ क्या नानी, हेर न कस्तो राम्रो हुनुपर्छ। राम्रो राम्रो। त्यो तल्लोको त्यो पुल माथिको टर्निङ छ नि, हो त्यो टर्निङ।
ओइ
म त मर्न पो लाग्छ।
साथी र म फेरि यहाँनिर टपको पिक हलेसीमा आइपुग्यौँ। यो भ्यू चाहिँ मलाई बबाल रमाइलो लाग्छ। किन किन
किन किन
तिम्रो तस्बिर मलाई निको लाग्छ। हलेसी मन्दिर चाहिँ त्यहाँ छ।
खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो।
घर थुप्रो परेको है नि, कहीँ नभएको कपाल पनि पो ठाडो ठाडो हुन्छ त हेर्न यहाँ सब।
नबोल्नु साथी मेरो
म बोल्छु के गर्छ आमा, हेर्न यो कपाल।
ए अझै त बाल अझै त सेतै छु है म अझै।
यो म चाहिँ फेरि पन्जै नलाई हिँड्नेमा परेँ।
काटा
अनि साथी र म उस्तै थिएँ, मैले त गोरो न गोरो, अनि यसलाई पनि म एक दुई हप्ता गाउँ बस अनि फेरि कम्पेयर गरौँ भन्दै।
सरी।
यसले फ्रेस होइन। औ साथी हग गरौँ। चिसो चिसो साथी
नाटक पारौँ आऊ साथी, नाटक पारौँ। छैन भने एक क्षणमा त
अनौठो अप्ठ्यारो आश्चर्य लाग्यो यसलाई। साह्रै हँसाउँछ हौ।
छोड्यौ
ओ my God. यो त समीरले भनेको बनमारा पो रे त,
होइन?
मधेसको बनमारा भन्थ्यो त होइन?
थाहा भएन है।
हाम्रो खोटाङको दिक्तेल पुग्नु आँट्दाको विशेषतै यही छ, जुनै सिजनमा आए पनि म आउँदा चाहिँ जहिले कुहिरो, आम्मामामा तलतिर कोसीतिर चाहिँ गर्मीले हप्प्याक भएर बोल्नु नि बिहोस बिहोस हुनु खोज्छ, यता चाहिँ जाडोले कक्रिएर कक्रक्क बिहोस बिहोसै हुनु खोज्छ हौ। आम्मामामा यो तल मुडे पुगिजेलसम्म चाहिँ कुहिरै हुन्छ है। सो मुडे चाहिँ यस्तो दामी भ्यू छ, मुडे चाहिँ हाम्रो लागि दामी हेभन हो तल दिक्तेल बजारदेखि आउनेहरूलाई। अनि यो चाहिँ सैनिक टिलाका तल काराघर साइडको, यो चाहिँ अहिले फेमस ठाउँ रहेछ दिक्तेलको लागि। टिकटकतिर सबै भाइ बहिनीहरू दाजु बहिनीहरूले टिकटक बनाएको देख्छु क्या यो भ्यूमा, राम्रो छ है यो चाहिँ, हेर्दा पनि एकदमै पिसफुल टाइपको। दिक्तेल आइपुग्यौँ हामी, हजुरहरूलाई पनि हामी सँगसँगै भिडियोमा दिक्तेलमा स्वागत छ। यो चाहिँ दिक्तेल बजार रहेको छ, यो चाहिँ जिरो पोइन्ट भन्छ। यहाँनिर चाहिँ दिक्तेलमा स्वागत छ भनेर गेट पनि छ। मेरो घर चाहिँ यहाँदेखि अलिकति 30 मिटर जति परतिर जानुपर्ने हुन्छ। सो यो चाहिँ रत्न पार्क पनि भनिन्छ अहिले, के के भन्छ, जिरो पोइन्ट रत्न पार्क। मेरो घर चाहिँ यो रहेको छ। घर आइपुगियो, अब मन नै आनन्द खुसी अर्कै एनर्जी आउँछ कि घर आइपुगिसकेपछि चाहिँ।
मुमा मुमा छैनन् क्या? किन बत्ती नबालेको?
किन बाल्नु त दिउँसैमा त राति पो बाल्दिनँ।
यता गयौँ है खाले त।
Today was the day he decided to lead a northern expedition against the Liao.
अनि कान्जिप्रो आउने बित्तिकै भयो त चाहिँ
Besides the army he took, he left Zhao Yun, Yin Wei, Wang Zhong, and
चिले भनेर हौ।
कुवाची
3,000 elite soldiers of the Su family to guard.
मेरो शिकारको पनि फोटो खिच्ने भए त्यहाँ छ बाल्टीको यतापट्टि।
के भाइ मुसा
खुट्टा हो,
एउटा पिस सक्छौ एकजनाले?
खुट्टा होला हौ, खुट्टा हो।
उसिन्ने बनाम नखाइदिउँ।
दुईवटा मात्रै बनाउनु हो, चार भाग गरेर।
बाउ आमा सबै आएको छ बजार आज।
ए ठिक भयो। यसपालि बिहे गराउँछन् कि नाइले यो तेरो?
अस्ति मेरो तँ गर्न मुला
अनि तेरो बाउले त गराउँछु भन्दै थियो त होइन अस्ति त?
बाउ गराउँछ नि, बाउले खोज्दैकोले हुन्छ।
यो त बोजू दिक्तेलमा पो चिटिक्क सफा भएर बस्दो रहेछ हौ।
काठमाडौँ त हाम्रै त हो नि।
अस्ति यसको लुगा सुँगेर म झन्डै ढलेँ मम्मी।
छोरीहरू
मेरो कपी हराएर खोजेको कि एक पोका।
बिग्रिन्छ नि त होइन काठमाडौँमा लुगा।
छिपेको बोका जस्तो गनायो।
होइन हौ, त्यो फुटसल खेलेर झोलामा लागिरहेको पसिना सरीको
पानी नै
छोरी त्यो त टिक टिक बसेको हुन्छ त।
खोलेछ
अमिलो
खोलेछ, जुत्ता पनि त्यही, मोजा नि त्यही, लुगा नि त्यही, अमिलो गर्दै कुद्दै थियो।
चटपटीबाट पेचा।
ए हुँदैन,
दसैँ नयाँ
सबै दिनु
1500 ल्याऊ।
दसैँ।
त्यो 10 को दिन्न, 10 रुपियाँ चाहिँ कसलाई दिनुहुन्छ लाउरे भएर त्यो 10?
होइन होइन, मैले दिने होइन कि यो म्यारिज खेल्नु लाग्यो क्या, त्यही भएर छाडिदिएको।
ए 10 रुपियाँ
दिने भए त मारिहाल्थ्यो नि।
थोत्रै पैसा छ क्या त डङ्गुर।